विशेष निर्देशन दिँदै प्रधानमन्त्री केपी शर्मा ओली 21 वर्षपछि पूर्व मन्त्री जोशी दोषी ठहर। आज यी स्थानमा धेरै वर्षाको सम्भावना, सतर्कता अपनाउन आग्रह। प्रधानमन्त्री केपी शर्मा ओलीसँग सचिवहरूको गुनासै गुनासो। सुदूरपश्चिम प्रदेश सरकारका मन्त्री थापा बर्खास्त, कैलालीमा थप 2 जना हैजा पुष्टि। माधव कुमार नेपालले भनेको षड्यन्त्र के हो? के नेकपा यसका सांसदहरूले पार्टी प्रधानमन्त्री केपी शर्मा ओलीले लिए विभिन्न मन्त्रालयको कार्य प्रगतिबारे जानकारी।
छोड्दैछन्।
आज मंगलबार विशेष निर्देशन दिने प्रधानमन्त्री सक्षम सबै मन्त्रालयद्वारा ब्रिफिङ। मंगलबार प्रधानमन्त्रीको निर्देशन। बेचन झालाई जोगाउन छानबिन नै तुहाउने काङ्ग्रेसको प्रपञ्च। आरजु राणा एकाएक कारागार भेट्न। 1 अर्ब 65 करोडको दमक भ्यू टावरबाट जनताले के पाएको मेटमणि चौधरीको प्रश्न। सचिन परिवारबारे निकै ठुलो खबर। सचिनका बुबा तेजेन्द्रले के भन्छन् त? भोजराज थापाले दिए यस्तो चेतावनी। भोजराज थापाले सिकारी माग्न गएको खुलासा। के हो त वास्तविकता, यसबारेमा पनि जानकारी। सरकार विद्युत उत्पादन र उपभोग बढाउने पक्षमा रहेको विष्णुप्रसाद पौडेलको भनाई। संसदीय दलको उपनेता चयन गर्न देउबालाई शशाङ्क कोइरालाको आग्रह। बागमती प्रदेशका मुख्यमन्त्रीले मंगलबार विश्वासको मत लिँदै। भारतीय उद्धार टोलीले न बेस बस भेटायो न त यात्रु, आज स्वदेश फर्कियो। केही भएन प्रगति। नेपालको टिमले अब खोज्छ कि के गर्छ। राजसभाको कारबाही लागू नगर्न निर्वाचन आयोगलाई मुकुल ढकालको पत्र। 6 वर्षपछि निर्मला पन्तको हत्याराको नजिक पुगेको सरकारको घोषणा। गृहमन्त्री रमेश लेखकले ताल चाले यस्तो कदम। कारागार र बाल सुधार गृहको अवस्थामा सुधार्ने मन्त्रीहरूको प्रतिबद्धता। नेपाली बजारमा सुनको भाउ फेरि 1000ले बढ्यो, कति पुग्यो तोलाको यसबारेमा जानकारी। गोर्खामा पहिरोले पुरेर एकै घरका 5 जना बेपत्ता। ताप्लेजुङमा 4.1 म्याग्निच्युडको भूकम्प। र सिमलताल दुर्घटना त्रिशुलीको बेगले आत्तिएको भारतीय टोली अन्तत फर्कियो भारत। सौर्य एयरलाइन्स दुर्घटना जाँच आयोगले काम सुरु गरिसकेको भनाई। त्रिपीको उत्तर पुस्तिका गायब पारेर कारबाही नभएकोमा मन्त्रीले जिम्मा लिनुपर्ने प्रेम सुवालको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। देशभर साधारणतया बदलिरहँदा बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका थोरै स्थानमा वर्षा भइरहेको छ। कोशी प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दिउँसो देशभर आम्सीदेखि साधारणतया बदलिरहनेछ। मध्य प्रदेशका थोरै तथा बाँकी प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको हो। राति देशभर साधारणतया बदलिरहनेछ। सातवटै प्रदेशमा केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको पनि सम्भावना छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानमा भारी वर्षा हुनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा धेरै भारी वर्षाको पनि सम्भावना रहेको महाशाखाले जनाएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता गोविन्दराज जोशीलाई 9 महिना कैद र 69,15,000 रुपियाँ जरिमाना हुने फैसला सर्वोच्च अदालतले गरेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र बालकृष्ण ढकालको इजलासले उनलाई उक्त सजाय सुनाएको हो। इजलासले तारा राज पाण्डे र वासुदेव पन्तलाई भने सफाई दिएको छ। दिनेशराज जोशीको भने पुनरावेदन जिकिर नपुग्ने इजलासले ठहर गरेको छ। यसअघि गत असार 20 गते सोही इजलासले दुवै पक्षको सुनाइ सकेर निर्णय सुनाउने मिति आज हिजोका लागि तोकेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2060 सालमा पूर्व मन्त्री जोशी विरुद्ध गैरकानुनी सम्पत्ति आर्जन गरेको आरोपमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। विशेषको फैसला विरुद्ध जोशीले फागुन 2069मा सर्वोच्चमा पुनरावेदन दिएका थिए। विशेषले उनलाई भ्रष्टाचारी नै ठहर गरेपछि उनी सर्वोच्च अदालत पुगेका हुन्। विशेष अदालतले जोशीले गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको ठहरसहित 2 करोड 16 लाख 14,376 रुपियाँ जफत र त्यति नै रकम जरिमाना हुने फैसला सुनाएको थियो। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आर्थिक वर्ष 2080-81मा 8 लाख भन्दा बढी नेपाली रोजगारीको खोजीमा विदेशिएका छन्। अध्यागमन विभागका अनुसार गत वर्ष विभिन्न उद्देश्यले विदेश गएका 16,21,566 जना नेपाली मध्ये 8,07,693 जना रोजगारीको सिलसिलामा विभिन्न देश पुगेका हुन्। रोजगारी खोज्दै विदेश पुगेका अधिकांश नेपालीले कठिन परिश्रम गर्नुपर्ने बाध्यतामा रहेका छन्। कैयौँ नेपालीहरू कामको सिलसिलामा अकालमा मृत्युवरण गर्न समेत बाध्य हुने गरेका छन्। रोजगारी खोज्दै विदेश पुग्नेमा पुरुष 7,18,908 र महिला 88,763 जना रहेका छन्। अघिल्लो वर्ष 2079-80मा भने 7,71,327 जना नेपाली रोजगारी खोज्दै विभिन्न मुलुक पुगेका थिए। तथ्याङ्क अनुसार अघिल्लो वर्षभन्दा गत वर्ष रोजगारी खोज्दै विदेश जानेको सङ्ख्या बढेको छ। सरकारी तथ्याङ्क अनुसार आर्थिक वर्ष 2064-65मा रोजगारी खोज्दै विदेश जाने युवा युवतीको सङ्ख्या 2,04,000 मात्रै रहेको थियो, तर हाल सो सङ्ख्यामा 4 गुणा बढीले वृद्धि भएको छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार हाल प्रत्येक महिना औसत 65,000 भन्दा बढी र दैनिक झन्डै 3,300 नेपाली सुन्दर भविष्यको खोजी खोज्दै विदेशतर्फ लाग्ने गरेका छन्। पछिल्ला दशकमा रोजगारी खोज्दै नेपाली युवा विदेशिने क्रम अत्याधिक बढेको छ। राजनीतिक अस्थिरताका कारण देशभित्र रोजगारी सिर्जना हुन नसक्दा युवाहरू रोजगारीका लागि विदेशिन बाध्य भएका छन्। विदेश जानेहरूको वार्षिक तथ्याङ्क हेर्दा गत वर्ष हालसम्मकै सबैभन्दा बढी 8,07,693 जना विदेशिएका थिए। वैदेशिक रोजगार विभागका अनुसार नेपालीले रोजगारका लागि रोज्ने देशहरूमा खाडी राष्ट्रमध्ये सबैभन्दा पहिलो हो युएई। हाल UAE, Malaysia, Saudi Arabia, Qatar, Kuwait, Oman, Bahrain, दक्षिण कोरिया, जापान नेपालीका प्रमुख श्रम गन्तव्यका रूपमा रहेका छन्। त्यसैगरी युरोपेली मुलुक क्रोएसिया, पोल्यान्ड, रोमानिया लगायतका देशमा श्रम स्वीकृति लिएर गइरहेका छन् भने अन्य युरोपेली मुलुकमा चोर बाटो प्रयोग गरेर पनि जाने युवाको सङ्ख्या वृद्धि भएको छ। अध्यागमन विभागका अनुसार अध्ययनका लागि विदेश जाने विद्यार्थीको सङ्ख्या पनि पछिल्लो समयमा बढेको छ। गत आर्थिक वर्षमा मात्रै अध्ययनका लागि विदेश जाने विद्यार्थीको सङ्ख्या 1,11,289 जना रहेको अध्यागमन विभागले जनाएको छ। त्यस्तै सो अवधिमा उपचार गर्न विदेश जानेको सङ्ख्या 10,503 रहेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2084 को निर्वाचन एक्लै लड्ने र जित्ने दावी गरेका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालयमा पेरिस डाँडामा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई बोल्दै प्रचण्डले यस्तो बताए। पार्टीको पदाधिकारी बैठक चलिरहेको छ। बैठकमा 2084 को चुनाव एक्लै लड्ने र जित्ने योजनाका साथ छलफल चलिरहेको छ। यस्तो महत्त्वपूर्ण समयमा तपाईँहरू पार्टीमा आउनु भएको छ। यसले फेरि माओवादीलाई शक्तिशाली बनाएर देशमा सुशासन कायम गर्न महत्त्वपूर्ण सन्देश दिनेछ। उनले 18 महिना सरकारको नेतृत्वमा रहँदा सुशासन सामाजिक न्यायका पक्षमा अहोरात्र काम गरेको बताए। 18 महिना सरकारको नेतृत्वमा रह्यौँ। हामीले असार 28 गते सरकार छोड्दा हामी विजय भएर निस्किएका छौँ। हामी सुशासनका पक्षमा विजय भएर निस्किएका छौँ। भ्रष्टहरू मिलेर सरकार बनाएको कुरा बच्चा बच्चालाई पनि थाहा छ। यो कुरा जनतालाई पनि बुझाउन जरुरी छ। कार्यक्रममा नेकपा एमाले, नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दल परित्याग गरी मकवानपुर जिल्लाका 60 भन्दा बढी नेता कार्यकर्ता माओवादी केन्द्रमा प्रवेश गरेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सांसद विश्वप्रकाश शर्माले रवि लामिछाने गृहमन्त्री हुँदा एउटा मात्रै फाइल खोलेको बताएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै काङ्ग्रेस महामन्त्री समेत रहेका विश्वप्रकाश शर्माले लामिछाने गृहमन्त्री हुँदा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोया गिरफ्तारीको फाइल मात्रै खुलेको बताएका हुन्। ठुलै स्वरमा काम गरेर हल्ली खल्ली गरेर बिदा हुँदासम्म एउटा पनि फाइल खोल्नु भएछ त भनेर चिन्ता लाग्ला। शर्माले भने एउटा फाइल खोल्नु भएको थियो, कान्तिपुर मिडिया ग्रुपका मालिकको गिरफ्तारी भयो के दुनियाँमा दुनियाँ जान्दछ, खोदा पहाड निक्ला चुहा। गत जेठ 8 गते नागरिकता सम्बन्धी मुद्दामा कान्तिपुरको कार्यकक्षबाटै सिरोया पक्राउ परेका थिए। 9 दिनपछि हाजिरी जमानीमा उनी छुटेका हुन्। महामन्त्री शर्माले नयाँ गृहमन्त्री रमेश लेखकलाई भ्रष्टाचार विरुद्धको अनुसन्धानमा 4 चरित्र मूल मन्त्र बनाउन पनि आग्रह गरेका छन्। हस्तक्षेप मुक्त अनुसन्धान, स्टन्ट मुक्त अनुसन्धान, अनुग्रह मुक्त अनुसन्धान, पूर्वाग्रह मुक्त अनुसन्धान गर्नुहोस्। उनले गृहमन्त्रीलाई दबाब दिँदै भने उनले हल्ला थोरै र काम धेरै गर्न समेत आग्रह गरेका छन्। महामन्त्री विश्वप्रकाश शर्माले नक्कली भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेट प्रकरणमा पनि छानबिन हुनुपर्ने जवाब दिएका छन्। यी प्रकरणमा पनि इमान्दार अनुसन्धान सुरु गर्नुपर्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै उनले भने, त्यो अनुसन्धानले हामी आफैमाथि प्रश्न गर्दै गर्दा छानबिनको दायरामा उभिनका लागि तयार हुनुपर्नेछ। उनले अरूमाथि अनुसन्धान गर्न सजिलो हुने तर आफूमाथि अनुसन्धान गर्न भने गाह्रो हुने बताए। गिरिबन्धुको जग्गा काङ्ग्रेसले बेचेर खाएको हो भन्ने काङ्ग्रेसलाई नै बदनाम गर्ने गरी एउटा आरोप लागेको थियो। यो बेला प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेसका को व्यक्ति हुन् तिनले छुट पाउन हुँदैन। शर्माले भने, यो आरोपको छानबिन गरियोस्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि निर्दोष फस्न हुँदैन, दोषी उम्कन हुँदैन। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सिमलतार पहिरोमा बगेका बस र यात्रुको शव खोज्न आएको भारतीय प्रविधिको टोली आइतबार स्वदेश फर्किएको छ। चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जिल्ला प्रशासन कार्यालयमा आइतबार भारतीय प्रविधिहरूको टोलीलाई विदाई गरेका हुन्। असार 28 गते शुक्रबार बिहान 3:30 बजीतिर काठमाडौँबाट गौरतर्फ आउँदै गरेको प्रदेश 03 001 ख 2495 नम्बरको गणपति यातायातको बस र वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेश 03 006 ख 1516 नम्बरको एन्जल नामको यात्रुवाहक बस नारायणगढदेखि करिब 23 किलोमिटर पूर्व उत्तर सिमलताल सिदुरे गैरामा झरेको लेदोसहितको पहिरोमा बग्दै त्रिशुलीमा बेपत्ता भएका थिए। प्रशासनका अनुसार दुवै बसमा 65 यात्रु थिए भने बस त्रिशुलीमा पुगे पनि एन्जल बसका 3 जना यात्रुले आफै पौडिएर ज्यान जोगाएका थिए। बाँकी 62 जना र दुई बस त्रिशुलीमा बेपत्ता भएकोमा हालसम्म 25वटा मात्रै शव फेला परे। तीमध्ये 19 जनाको शव मात्रै पहिरोमा परेको यो बसका यात्रु भएको पुष्टि भएको छ भने बस अझैसम्म भेट्न सकेको छैन। बेपत्ता यात्रु र बसको खोजीका लागि सरकारले दुर्घटनाको अर्को दिनदेखि निरन्तर विशेषज्ञ सहितको टोली परिचालन गरेको छ भने गत आइतबार भारतको राष्ट्रिय आपदा मोचन बल एनडीआरएफका प्रविधिहरू प्रविधि सहित खोजीमा आएका थिए। एक सातासम्म आफ्नो प्रविधि र सिप उपयोग गरेर खोजीमा सहयोग गरेका प्रतिनिधिहरूले सिमलतालदेखि केराबारीसम्मको दुई ठाउँमा शङ्कास्पद क्षेत्र भनेका छन्। भारतीय टोलीलाई विदाई गर्दै चितवनका प्रमुख जिल्ला अधिकारी यादवले बेपत्ता बस र शवको खोजीमा अब नेपाली प्रविधिहरूको टोली मात्रै परिचालन हुने बताए। 4 गोताखोर सहित आएका 12 जना प्रविधिहरूले अघिल्लो आइतबारदेखि खोजीमा सघाएका थिए। भारतीय टोलीले पानीभित्र रहेका वस्तुहरूको आकार र आकृति सङ्केत गर्ने उपकरण सोनारसहित खोजी गरेका थिए। नेपाली टोलीले पनि गोताखोर र सोनार तथा पानीभित्रका वस्तु हेर्न मिल्ने क्यामेरासहित खोजी गरेको थियो। भारतीयसँग भएको 3वटा सोनार नेपालीले प्रयोग गरेको भन्दा परिष्कृत र प्राविधिकहरू अनुभवी रहेको कारण खोजी कार्य उपलब्धिमूलक हुने अपेक्षा गरिएको थियो, तर त्यस्तो हुन सकेन। भारतीय र हाम्रो संयुक्त टोलीले हालसम्म गरेको कामको समीक्षा गरेर धन्यवाद ज्ञापनसहित भारतीय टोलीलाई फिर्ता पठाइएको छ, प्रमुख जिल्ला अधिकारीले भने। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकलाई सेवा प्रवाह र विकास निर्माणमा तत्काल गर्न सकिने कामका विषयमा सबै मन्त्रालयका सचिवहरूले छलफल गरेका छन्। ओलीले सेवा प्रवाह र विकास निर्माणलाई तीव्रता दिन निर्देशन दिएका छन्। आइतबार बिहानदेखि प्रधानमन्त्री ओलीले छलफल थालेका हुन्। त्यस्तै प्रधानमन्त्री ओलीले मन्त्री परिषदका सबै मन्त्री र राष्ट्रिय योजना आयोगका उपाध्यक्ष एवं सदस्यहरू समेतसँग छलफल गरेका छन्। बैठक सिंहदरबारमा अहिले पनि जारी छ। प्रधानमन्त्री ओलीले सरकार गठन भएपछि पहिलोपटक उप प्रधानमन्त्री दय प्रकाशमान सिंह र विष्णुप्रसाद पौडेल सहित सबै मन्त्री तथा सचिव र योजना आयोगका पदाधिकारीहरूलाई निर्देशन दिन लागेको सिंहदरबार स्थित प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। अहिले मन्त्रालयले गर्दै आएका कामको अवस्था, रोकिएका काम र रोकिनुका कारण नागरिकलाई सेवा प्रवाहमा र विकास निर्माणमा तत्काल गर्न सक्ने कामको विषय मुख्य एजेन्डा बनेको छ। दर्शक महानुभाव, त्यसरी नेकपा एकीकृत समाजवादीले 14 गते सोमबार बोलाएको केन्द्रीय कमिटिको बैठक सारेको छ। पार्टी अध्यक्ष माधव कुमार नेपाललाई केन्द्रीय कमिटी थप गर्न सकस भएपछि बैठक सारिएको हो। केन्द्रीय प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाका अनुसार 14 गतेको बैठक साउन 16 गते बुधबारका लागि सारिएको छ। तयारी अपुग भएपछि बैठक 2 दिन पर सारिएको खतिवड़ाले जानकारी दिए। सो पार्टीले केन्द्रीय समितिलाई पूर्णता दिने तयारी गरेको छ, तर भागबण्डामा कुरा नमिल्दा बैठक सरेको हो। असार 21 गते सम्पन्न दशौं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष, महासचिव र सम्मानित नेतासहित 93 सदस्यीय अपुरो केन्द्रीय कमिटी घोषणा गरेको सो पार्टीले 206 जना केन्द्रीय सदस्य छान्न बाँकी छ। त्यसकारण माधव कुमार नेपाल यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीसँग तर्सिएका छन्। आफ्नो पार्टी फुटाएर नेताहरू आफ्नो पार्टीमा लैजान थालेको भन्दै उनी आक्रोशित भएका छन् भने सशङ्कित पनि बनेका छन्। यता एकीकृत समाजवादीभित्र भने रामकुमारी झाँक्री, झलनाथ खनाल, प्रेम आले, किसान श्रेष्ठ लगायतका नेताहरू एमालेमै फर्किने तयारी देखिएपछि माधव कुमार नेपाल अत्तालिएर बैठक सारेका छन्। सबैलाई आफ्नो जिम्मेवारी सम्हाल्न दिनको लागि उनले फेरि अर्को बैठक सारेका हुन्। माधव कुमार नेपाल ओलीसँग बेचकिँदै आएका छन्। साथै यता भने गोर्खाको धारचे गाउँपालिका 5 सिङ्लामा पहिरोले एक घर पुरिँदा 5 जना बेपत्ता भएका छन्। आज बिहान 3 बजे गएको पहिरोले स्थानीय जितबहादुर गुरुङको घर पुरिँदा 5 जना बेपत्ता भएको गाउँपालिका अध्यक्षलाई उद्धृत गर्दै जिल्ला प्रहरी कार्यालय गोर्खाका सूचना अधिकारी डीएसपी रमेश कुमार श्रेष्ठले जानकारी दिए। उनका अनुसार दुर्गम स्थान भएकाले प्रहरी घटनास्थलतर्फ गइरहेको छ। प्रहरी टोली गोर्खा लाप्रक र माछा खोलाबाट घटनास्थलतर्फ जाँदैछ। प्रहरी पुग्न 4 घण्टाको पैदल हिँडेर पुग्नुपर्ने भएकाले केही समय लाग्ने उनको भनाइ छ। घटनाको थप विवरण आउन बाँकी नै छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चितवनको सिमलतालमा त्रिशुलीमा बगेर दुईवटा बस र यात्रु बेपत्ता भएको आज 17औं दिन पुगेको छ। नेपाली र भारतीय टोलीले निरन्तरको प्रयासमा बावजुद पनि 37 जनाको अवस्था अझै अज्ञात छ। बसमा 65 यात्रु रहेकोमा 3 जनाले पौडी र ज्यान जोगाएका थिए। बेपत्ता 62 मध्ये हालसम्म 25 जनाको शव भेटिएको छ। त्यसमध्ये 4 जनाको शव अझै शनाखत हुन सकेको छैन। विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार, नेपाली सेनाको विपद व्यवस्थापन गढ रसौल तथा भारतबाट आएको राष्ट्रिय विपद रेस्पोन्स फोर्सको टोलीले सम्भव भएका सबै प्राविधि र उपाय लगाएर खोजी गरिरहेका छन्। लगातार 16 दिनदेखि खोजी कार्य गर्दै आएका सुरक्षाकर्मीहरू पनि आजित भएका छन्। खोजीका लागि आएको भारतीय टोली आज फर्किने तयारीमा छ। नेपाली टोलीले पनि आजदेखि खोजी कार्य रोक्ने र त्यसका लागि आज सरकारवालाबीच छलफल गर्ने बताइएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले काङ्ग्रेस एमाले संविधान संशोधन मार्फत नागरिकको अधिकार खोज्न खोजे सडक सङ्घर्ष गर्न बाध्य हुने चेतावनी दिएका छन्। संविधान संशोधन गरेर सत्तारूढ दल नेपाली काङ्ग्रेस नेकपा एमाले जनताको अधिकार खोज्ने दुस्साहस गरिरहेको भन्दै उनले त्यसलाई सफल हुन नदिने बताए। अध्यक्ष दाहालले त्यस्तो परिस्थितिमा आफू फेरि सडकमा पलेटी कसेर जनदबाब सिर्जना गर्न बाध्य हुने चेतावनी दिएका छन्। पुष्पलाल स्मृति प्रतिष्ठानले हिजो शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले जनतालाई थप अधिकार दिलाउन आफूहरूले संविधान संशोधन गर्न चाहेको स्पष्ट पार्दै जनताको अधिकार कटौती गर्ने आशयका साथ सत्तारूढ दलहरू आए त्यस विरुद्ध सङ्घर्षमा उत्रिने चेतावनी दिएका छन्। दुईवटा ठूला पार्टीले गर्न खोजेको संविधान संशोधन भनेको नेपाली जनताले प्राप्त गरेका अधिकारलाई पनि खोज्न खोज्ने, त्यसलाई उल्टाउने र देशलाई फेरि पहिलेकै निरङ्कुशतातिर लैजान चाहने खालको भएको उनको आरोप छ। अवश्य दाहालले त्यस्ता खालका गतिविधि स्वीकार्य नहुने उनको भनाइ छ। उनले भने अहिले पनि के स्पष्ट छ भने संसदको पहिलो र दोस्रो पार्टी मिल्ने कुरा सामान्य मानिँदैन। कथित संसदीय लोकतन्त्रमा झन त मानिँदैन, तर अहिले त्यो अभ्यास गर्न खोजिँदैछ। दुई दलीय सिस्टममा लैजाने उद्देश्यका साथ सो काम हुँदैन। संविधान संशोधनको उद्देश्यका साथ यहाँ केही साथीहरूले भन्नुभयो यहाँ 3वटा धारको कुरा त्यस्तो छैन, संविधान संशोधन गर्ने हुँदैन भनेर कसैले पनि भनेको छैन। अझ हामी त संविधान संशोधन गर्नुपर्छ भन्ने पक्षमा छौँ, किनकि संविधान सभामा महिलाको अधिकार अथवा अरू उत्पीडित समुदाय वर्गको अधिकार अझै पुगेको छैन। यहाँ त्यो अधिकारलाई अझ बढोत्तरी गर्नुपर्छ भनेर रिजर्भेसन राख्ने, भिन्न मत राख्ने, नेट अफ डिफेन्स राख्ने पार्टी हुनुको नाताले हामी संविधान संशोधनको पक्षमा छौँ। तर हाम्रो विरोध संविधान संशोधनको नाममा प्रतिगमनतिर नेपाली जनतालाई निकै ठूलो त्याग र बलिदान गरेर प्राप्त गरेको अधिकार खोज्ने दुस्साहस हुँदैछ। उनले प्रतिपक्षमा पुग्दा आफूलाई फेरि जनतामा जाने मौका मिलेको भन्दै सँगसँगै सबै कम्युनिस्टहरूलाई एकै ठाउँमा ल्याउने प्रयासलाई पनि अगाडि बढाउने बताएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सौर्य एयरलाइन्सको विमान दुर्घटनामा परी ज्यान गुमाएका 17 जनाको शव आफन्तले बुझेका छन्। नेपाल प्रहरीका प्रवक्ता डीआईजी दानबहादुर कार्कीका अनुसार दुर्घटनामा परी मृत्यु भएका 18 जना मध्ये शनिबार साँझसम्म 17 जनाका आफन्तले शव बुझेका हुन्। एक विदेशी नागरिकको शव भने त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमै राखिएको छ। बुधबार काठमाडौँबाट सौर्य एयरलाइन्सको जहाज मर्मतका लागि त्रिभुवन विमानस्थलबाट पोखरातर्फ उडेकोमा धावन मार्ग नकट्दै दुर्घटनामा परेको थियो, जसमा सवार 19 मध्ये विमान चालक मनिष रत्न साके बाहेक सबैको ज्यान गएको थियो। प्रहरीका अनुसार सौर्य एयरलाइन्समै कार्यरत यमनी नागरिक आरिफ रेडाको शव भने अस्पतालमै रहेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले विभिन्न देशका राजदूतमा भागबण्डा गरेका छन्। एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा लगायत दुई दलका शीर्ष नेता बसेर राजदूतको भागबण्डा मिलाएका हुन्। सहमति अनुसार नेपाली काङ्ग्रेसले भारत, अस्ट्रेलिया, जापान र साउदी अरबको राजदूत पाउने भएको छ। त्यस्तै अमेरिका, चीन, बेलायत र रुस एमाले भागमा परेको छ। अघिल्लो सरकारले काङ्ग्रेसको कोटाबाट नियुक्त गरेका 11 देशका राजदूत फिर्ता बोलाइएको थियो। रिक्त रहेका देशहरूमा एमाले, माओवादी, रासोपाले भागबण्डा गरेका थिए, तर बीचमै सरकार ढलेपछि राजदूत नियुक्ति प्रक्रिया पनि रोकिएको थियो। काङ्ग्रेस एमाले मिलेर सरकार बनेपछि पुनः केही देशका राजदूत फिर्ता बोलाउने तयारी गरिएको छ। अब सरकारले माओवादी नेकपा यसको कोटामा नियुक्त भएका राजदूतलाई फिर्ता बोलाउन लागेको छ।
माओवादीको कोटाबाट चीनमा विष्णु पुकार श्रेष्ठ, श्रीलङ्कामा वासुदेव मिश्र र दक्षिण अफ्रिकामा दानबहादुर तामाङ राजदूत छन्। त्यस्तै नेकपा एमाले यसबाट रुसमा मिलन तुलाधर र अस्ट्रेलियामा कैलाश पोखरेल राजदूत छन्। सरकारले केही दिनभित्रै उनीहरूलाई फिर्ता बोलाउने तयारी गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। देशभर मनसुनी वायुको प्रभाव कायमै छ। मनसुनको न्यूनचापी रेखा सरदर स्थानको आसपास अवस्थित छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले बिहान देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो देशभर साधारणतया बदलिरहे केही स्थानमा मेघगर्जन तथा चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने महाशाखाले जनाएको छ। त्यस्तै बागमती र सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना छ। राति देशभर आंशिकदेखि साधारणतया बदलिरही कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थान तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन तथा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। भारी वर्षाको सम्भावना रहेकाले ती क्षेत्रमा हुन सक्ने गेग्रान बहाव, बाढी पहिरो तथा भूक्षय जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न तथा यसबाट ती क्षेत्रहरूमा दैनिक जनजीवन लगायत कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायातमा आंशिक असर पर्ने सम्भावना रहेको आवश्यक सतर्कता अपनाउन समेत अनुरोध गरिएको छ।